गत 1 सेप्टेम्बरको दिन वरिष्ठ कवि टेकध्वज जिम्बा आशाको कृति म हुँ सुजाताको अंग्रेजी अनुवाद I am सुजाताको विधिवत रूपमा लोकार्पण गरियो। उक्त अवसरमा सर्जक टेकध्वज जिम्बा आशा, गंगा सिंह, शिक्षक मणि राई धुन, विनय सिंह र रीना सिंह, कवि एवं गीतकार दलसिंह अकेला आदिको विशेष उपस्थिति रहेको थियो। यस कृतिको अंग्रेजी अनुवाद कवि एवं गीतकार दलसिंह अकेलाले गरेका हुन्। सोही कार्यक्रममा कवि जिम्बाको नयाँ कविता संग्रह छुटेका कविताहरू पनि लोकार्पण गरिएको थियो। कार्यक्रम गणेशग्राम स्थित दलसिंह अकेलाको निवासमा सम्पन्न गरिएको थियो।
मेरो व्यक्तिगत साइनोमा मेरो अत्यन्त हृदयभरिको हृदयभित्रको साथीमध्ये टेकध्वज जिम्बा आशा पनि हुनुहुन्छ। एउटा व्यक्तिको जीवनमा र व्यक्तिगत जीवनबाट हेर्ने हो भने टेकध्वज जिम्बाजी अत्यन्त सरल, मृदुभाषी, कसैलाई नबिजाउने उहाँको व्यक्तित्व, अहम नभएको व्यक्ति।
इमान्दारी, हो, पक्का।
अब कविको रूपमा हेर्ने हो भने त उहाँलाई म व्याख्या गर्नु सक्दिनँ,
पक्का।
किनकि उहाँ यति लोकप्रिय हुनुहुन्छ, होइन? उहाँका कविताहरू यति सरल र
सरस,
हृदयलाई छुने कविताहरू हुन्छन्। एउटा नानीले देखि लिएर एउटा वृद्ध वृद्धासम्मले पनि ती कविताहरू रुचाएका हुन्छन्।
पक्का।
मेरो मुवा जब जीवित हुनुहुन्थ्यो, मेरो मुवा मणि सिंह, उहाँ अनपढ, कालो अक्षर भैँसी बराबर, तर कविहरूको नाम लिन पर्यो भने उहाँले भन्नुहुन्थ्यो गोर्खा नानी र जिम्बा नानी भन्नुहुन्थ्यो। किनकि मैले जिम्बा नानी साथीको कविता र गोर्खा भाइको कविता चाहिँ आमालाई सुनाउने गर्थेँ र कविता चाहिँ यस्तो हुनुपर्छ भनेर मेरो अनपढ आमाले पनि त्यसलाई आत्मसात गर्नुभएको थियो। त उहाँको लोकप्रियताको कुरा के गर्नु, उहाँ सब परिचित छन्। र यो अङ्ग्रेजी अनुवाद गर्ने मलाई प्रेरणा स्वरूप मैले धन्यवाद दिने हो भने म मणि भाइलाई पनि दिन्छु, मणि धुनलाई पनि दिन्छु। जुन मणि धुनको माध्यमले भगवानको आशिष परेर मैले मेरो साथीको अनुवाद गर्ने सुअवसर पाएँ र हृदयबाट म मणि राई धुनलाई पनि धन्यवाद दिन्छु। र यो अङ्ग्रेजीमा अनुवाद गरेको, म अङ्ग्रेजीमा पोख्त विद्वान भएर मैले अनुवाद गरेको होइन यो, किनकि अङ्ग्रेजी भाषा मेरो भाषै होइन, होइन? अङ्ग्रेजी भाषा मेरो भाषै होइन, तर अङ्ग्रेजीमा अनुवाद हुन कृतिहरूको अत्यन्त जरुरी छ।
एकदम राम्रो।
यदि हामी सीमित छौँ र हामीलाई यत्रा ठुला लोकप्रिय कवि राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि परिचित भएको हुनुपर्छ।
पक्का।
र यसरी नै मलाई प्रेरणा प्रदान गर्ने मेरा साथीभाइहरू, मेरा घरका सदस्यहरू, छोरा छोरी, रिना, विनय दिदीहरूले मलाई यसमा पूर्ण सहयोग गर्नुभएको छ, बिरामी अवस्थामा हुँदै हुँदै पनि। र मेरो एउटा आध्यात्मिक गुरु हुनुहुन्छ गौतम गुरुजी, डाक्टर गौतम सुन्दास, उहाँप्रति पनि म अत्यन्त कृतज्ञ छु। उहाँको आशिषले पनि मैले यो अनुवाद गर्न सक्षम भएको छु। र यति भन्दै म यहाँहरूबाट बिदा लिन्छु।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।